दिनुहोला आधा घण्टाको समयको लागि भन्दै अब भने अन एयर हुन लागेको छ। तपाईँलाई विशेष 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 धन्यवाद, आधा घण्टा सुनिदिनुहोला है। सपना बुनेर सपना पूरा गर्न सपना बोकेर, सपना बुनेर सपना पूरा गर्न सपना बोकेर परदेशतिर सपनाको सहर छिरेको म। सपना बोकेर सपना पूरा गर्न परदेशतिर छिरेको म। बैंसका सपनाहरूलाई पाखा लाएर पैसाका सपनाहरू बुन्ने म। बैंसका सपनाहरूलाई पाखा लाएर पैसाका सपना बुन्ने म। घर गाउँ आफ्ना पराई त्यागेर परदेशको सपना चुन्ने म। फ्याँकेर आफ्ना रहर र चाहना कसैका सपनाहरू भिरेको म। सपना बुनेर सपना पूरा गर्न सपना बोकेर सपनाकै सहर छिरेको म। ओहो सपना पनि कति रङ्गीन, कति सुन्दर अनि कति मिठा मिठा। ओहो सपना पनि कति रङ्गीन, कति सुन्दर अनि कति मिठा मिठा। सपनामै बाँचिरहँ झैँ, सपनामै हाँसिरहँ झैँ, सपनामै डुबिरहँ झैँ। उनैको सपना सापटी लिएर आफ्ना सबै सबै सपना तिरेको म। उनैका सपना सापटी लिएर आफ्ना सबै सपना तिरेको म। सपना बुनेर पूरा गर्न सपना बोकेर सपनैको सहरतिर छिरेको म। वर्षौं भयो अहिलेसम्म सपना पूरा भएकै छैन। बोकेको सपना छोडेर मलाई अन्त कतै गएकै छैन। खोजेको सहर सपनाको नभेटेर रित्तै रित्तै फिरेको म। खोजेको सहर सपनाको नभेटेर रित्तै रित्तै फिरेको म। सपना बुनेर सपना पूरा गर्न सपना बोकेर सपनाकै सहरतिर छिरेको म। सपनाकै सहरतिर छिरेको म। आदरणीय श्रोता नमस्कार। कार्यक्रम प्रवासी आवाजको आजको बसाइमा सम्पूर्ण तमाम श्रोताहरूलाई सुस्वागतम। प्राविधिक मित्र निरज पोखरेल अनि कार्यक्रम प्रस्तोता म कुमार थापा र सम्पूर्ण रेडियो विराटको परिवारको तर्फबाट। श्रोता साथी, तपाईँले कार्यक्रम प्रबासि आवाज प्रत्येक आइतबारको बेलुकी यसै समयमा सुन्दै आउनुभएको छ, यानि कि 7 बजेबाट 88.5 मेगाहर्जमा सुन्दै आउनुभएको छ। तपाईँले 88.5 मेगाहर्जलाई ट्युन गरेर चाहिँ प्रदेश नम्बर 1 र यसको वरिपरिबाट मलाई सुन्दै आउनुभएको छ भने इन्टरनेटको प्रयोग गरेर तपाईँले www.radiovirat.com.np login गरेर संसारका सबै ठाउँहरूबाट कार्यक्रम प्रबासि आवाज सुन्दै आउनुभएको छ भने फेसबुक लाइभमा जोडिनुभएका साथीले पनि हामीलाई फेसबुक लाइभमा हेर्दै अनि सुन्दै आउनुभएको छ। साथी, तपाईँ युवा हुनुहुन्छ अनि परदेशमा हुनुहुन्छ। युवा नहुनु हुनु भने तपाईँ परदेशबाट पक्कै फर्कनुहुन्थ्यो। तपाईँको अभाव तपाईँको परिवारमा पनि छ अनि समाजमा पनि छ र यो राष्ट्रमा पनि छ। युवा एक साहस हो, युवा एक शक्ति हो र युवा परिवर्तन हो अनि भविष्यको संवाहक पनि हो। त्यसैले तपाईँले चाहँदा तपाईँ अहिले परदेशमा हुनुहुन्छ र चाहनुभयो भने समयमै फर्कन पनि सक्नुहुन्छ। तपाईँको अनुपस्थितिमा घरदेखि मुलुकसम्म अत्याचार, भ्रष्टाचार, बलात्कार, बेथितिहरू बढेको छ, यो पक्का हो। तपाईँमा चेतना छ, तपाईँमा विवेक छ, तपाईँमा कार्यक्षमता छ, कार्यकौशलता पनि छ। केवल तपाईँको मनमा यो देशको प्रेम चाहिएको छ, माटोको सुगन्धको एक यस्तो लत चाहिएको छ जसले यही माटोभित्र बसौँ, यही माटोमै मरौँ भन्ने चाहना पलाओस्। नेपाल आमाको मायाको सागर चाहिएको छ तपाईँमा। यहाँ भएका तपाईँ जस्ता युवाले, यहाँ युवाहरू त यहाँ त बेचिसकेका छन्, लगभग लगभग हराइसकेका छन्। यहाँ त युवाहरू अस्तित्वहीन जस्तै देखिन्छन्। यिनीहरूमा त आफ्नो निर्णय गर्ने क्षमतै सकिएको छ, स्वविवेक नै सकिएको जस्तै देखिन्छन्। यिनीहरू त भाडामा लागिसकेका जस्ता देखिन्छन्, सामान जस्तै छन्, कसैको दाइजोमा पाएका, जसले मालिकले आदेश दिन्छ यता जा उता जा त्यतै जान्छन्। पार्टीको नाममा, नेताको नाममा, गुटको नाममा उनीहरू त हराइ नै सकेका छन्। अब आशा छ केवल तपाईँसँग, जो तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ अझै पनि निश्चल हुनुहुन्छ, निष्कपट हुनुहुन्छ, तपाईँ आफै कमाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, परिवार पाल्दै हुनुहुन्छ, कसैको दास हुनुहुन्न। त्यसैले आउनुहोस्, म भन्छु अब मितिसकिएका र पाका मानिसहरूलाई विदा गरौँ। अब तपाईँ हामी मिलेर आफ्नो शान, पुर्खाको इज्जत जोगाउँ। अब देशमै कर्म गरौँ, कमाउने वातावरण सृजना आफै गरौँ। म एक्लैले हुन्न अनि तपाईँ एक्लैले पनि हुन्न, तर हामी सबै मिल्यौँ भने युग बदल्न सक्छौँ पक्कै पनि। यो देशको मुहार फेर्न सक्छौँ हामी साथी, किनकि युवा एक आँधी बेहेरी पनि हो।
युवा एउटा यस्तो पवन हो जसले परिवर्तनको संवाहक बन्न सक्छ। युवा एक सुन्दर सुन्दर भविष्य पनि हो। कार्यक्रम प्रवासी आवाजमा तपाईँ सम्पूर्ण युवाहरूलाई फेरि पनि यो देश बनाउने आह्वानका साथमा आजको कार्यक्रम प्रबासि आवाज सुरु गर्ने अनुमति चाहन्छु। तपाईँ विदेशमा हुने साथीहरूले अत्यन्तै मन पराउनु भएको, माया गरिदिनु भएको कार्यक्रम प्रवासी आवाजले आज धेरै धेरै श्रृङ्खलाहरू पार गरेको छ र तपाईँको साथमा पनि आएको छ। कोभिड-19को प्रकोपले विश्व नै आक्रान्त भएको बेला हामी पनि अछुतो त रहन्नौँ र रहेका पनि छैनौँ। त्यसैले कार्यक्रम प्रवासी आवाजमा हामीले तपाईँ साथीहरूसँग पुरेर कुराकानी सुनाउन लामो समयदेखि सकेका छैनौँ र यसको लागि हामी क्षमा पनि चाहन्छौँ। एक दिन त आउला उदाएर पूर्वबाट घामको किरण, अनि हामी पनि साँच्चै मुस्कुराउला यसरी नै, अनि पहिला जस्तै लिएर आउला कार्यक्रम प्रवासी आवाजमा तपाईँले चाहेका जस्ता कुराकानीहरू, तपाईँले चाहेका जस्ता साथीहरू र उहाँले गर्नुभएका राम्रा राम्रा कर्मका जुन परिणामहरू तपाईँका साथमा लिएर आउला। अहिले भने तपाईँ साथीहरूलाई हामी साङ्गीतिक कोसेलीहरू नै छोड्छौँ र साङ्गीतिक कोसेलीहरू विभिन्न सूचनाहरू पनि लिएर आउँछौँ। तपाईँलाई मिठो गीत सुन्ने चाहना छ भने तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा एउटा मिठो गीत तपाईँका कसलाई सुनाउन चाहनुहुन्छ आफन्तलाई तपाईँ राख्न सक्नुहुन्छ। आज भने कार्यक्रम प्रवासी आवाजको पहिलो कोसेली स्वरूप मेरो प्यारो मित्र जसले मलाई साथ दिँदै हुनुहुन्छ टेक्निसियन मित्र निरज पोखरेलको रोजाइमा रहेको एउटा मिठो गीत काठमाडौँ छुट्यो हेर्दा हेर्दै, जो अत्यन्तै सबै साथीहरूलाई मनपर्छ, यो मिठो गीत तपाईँ सम्पूर्ण साथीहरूको लागि। तपाईँ भने 88.5 मेगाहर्जलाई ट्युन गर्दै रहनुहोला, आधा घन्टाको साथ दिँदै रहनुहोला।
काठमाडौँ छुट्यो आकाशमाथि उडिहाले।
हाई एभ्रिबडी, गीतको बारेमा पनि कमेन्ट लेखिदिनु होला। यसै गरिकन कमेन्ट बक्समा पनि मिठो गीतहरू पनि तपाईँ रोज्न सक्नुहुन्छ। सूचनाहरू त्यस्तो छन् भने पनि तपाईँ दिन सक्नुहुन्छ है कमेन्ट बक्समा है त।
जहाँ पुगे सधैँ ठक्कर मात्र पाउँछु म।
जहाँ
सधैँ ठक्कर मात्र पाउँछु म। थाहा छैन अब फेरि कहिले फर्किआउँछु म। लेख बेसी छुट्यो, एक्लै खुसी छुट्यो। याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहालेँ म। काठमाडौँ छुट्यो हेर्दा।
काठमाडौँ छुटो हेर्दा हेर्दै बोलको मिठो गीत तपाईँ साथीहरूलाई सुनाएँ मैले कार्यक्रम प्रवासी आवाजको पहिलो कोसेली स्वरूप। साथी, तपाईँ भर्खर मात्रै रेडियो ट्युन गर्नुभएको छ अथवा तपाईँ फेसबुक लाइभमा जोडिनु भएको छ, यसो हो भने तपाईँ रेडियो विराटको साथमा हुनुहुन्छ। पूर्वका मिडियाहरूको रेडियोहरूको भिडमा आफ्नो बलियो र मजबुत आवाज लिएर आउने हाम्रो रेडियो 88.5 मेगाहर्ज हामी भिन्न छौँ। बिर्तामोडको सेन्ट्रलबाट, हाम्रो हनुमान सेन्ट्रलबाट तेस्रो तलामा रहेको कार्यालयबाट प्रसारण भइरहेको छ र अहिले लाइभ कार्यक्रम प्रबासि आवाज आएको छ। तपाईँको मनको कार्यक्रम, तपाईँले मन पराइदिनु भएको कार्यक्रम र तपाईँ साथीहरूको साथ साथमा, तपाईँको मायाका साथ साथमा हामी साथ साथमा आर्य कुमार थापा तपाईँको साथमा छु भने मलाई साथ दिँदै हुनुहुन्छ निरजीले। निरजी लामो समयदेखि हामीलाई साथ दिँदै हुनुहुन्छ। विभिन्न सूचना मनोरञ्जनका कुराहरूका लागि अग्रस्थानमा रहेको रेडियो विराटबाट प्रसारित सन्ध्याकालीन कार्यक्रम प्रवासी आवाजको आजको बसाइमा पुनः पनि स्वागत छ तपाईँ साथीहरूलाई। तपाईँ के गर्दै हुनुहुन्छ विदेशको बसाइमा? तपाईँ सायद काममै हुनुहुन्छ होला यतिखेर, कामबाट कही साथीहरू निस्कँदै पनि हुनुहुन्छ होला। कति साथीहरूले त मलाई कहिलेकाहीँ भन्नुहुन्छ तपाईँको कार्यक्रम छुट्टी नै गएछ, मैले कोसिस गर्दा पनि सुन्न सकेन भन्नुहुन्छ। यसो हो भने तपाईँ साथीले चाहिँ मलाई प्रवासी आवाज कार्यक्रम अहिले पनि युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा गएर पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ भोलि। यसै गरी डिजिटल नेपाल नामको एप्समा पनि कार्यक्रम प्रवासी आवाज लगायत रेडियो विराटका धेरै धेरै कार्यक्रमहरू तपाईँले सुन्न सक्नुहुन्छ। कोभिडको प्रकोप छ, तपाईँ कहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला। जहिले पनि हामी कामना गरिरहेका छौँ कि तपाईँको स्वास्थ्य राम्रो रहोस्, तपाईँको घर परिवारसँग तपाईँको सम्बन्ध राम्रो रहोस्, प्रवासको तपाईँको जीवन सफल र खुसी रहोस् हामी भन्छौँ। हामी कार्यक्रम प्रवासी आवाजमा भन्छौँ, सके स्वदेशमै उद्यम गरौँ, परदेश नै जाने भए चाहिँ हातमा सिप र उचित जानकारी लिएर मात्रै जाउँ भन्छौँ। अहिले त हामी यति पनि भन्दैनौँ, यो देशमा नै केही गरौँ भन्न पनि थालेका छौँ। तथापि फेरि पनि मेन पावरबाट, कम्पनीहरूबाट तपाईँलाई विभिन्न किसिमका रोजगारका, वैदेशिक रोजगारका विज्ञापनहरू बज्न थालिसकेका छन्। सायद विदेशमा काम गर्ने कर्मचारीहरू चाहिन थालिसकेका छन्, कामदारहरू चाहिन थालेका होलान्, यसैले पनि यस्ता विज्ञापनहरू बजिरहेका छन्। मैले धेरै सुनिरहेको छु, यसको विषयमा म चासो र चर्चा गरिरहन्छु। मेन पावर व्यवसायी साथीहरूले तपाईँलाई भन्दै हुनुहुन्छ होला फेरि यस्तो खालको डिमान्ड आएको छ, तपाईँ आउनुहोस् भनेर। जहिले पनि तपाईँलाई म सूचना दिन्छु, सूचित गर्न चाहन्छु, तपाईँ बुझेर मात्रै जानुहोला। त्यहाँसम्म पनि मेन पावर गइसकेपछि पनि तपाईँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँ धेरै साथीहरूले चाहिँ मेन पावरमा गएर आफू जाने देश, आफूले गर्ने काम, आफूलाई कुन काम आउँछ त्यो काम अनुसारको काम छ कि छैन, त्यहाँको लागत कति हो, यावत विषयमा चाहिँ कुरा बुझ्न सक्नुहुन्छ। त्यस पछाडि मात्रै तपाईँले घरसँग सरसल्लाह गरेर घरका परिवारहरूको चाहिँ सल्लाह लिएर, अनुमति लिएर मात्रै चाहिँ तपाईँले फेरि पासपोर्ट बनाउने प्रक्रियातिर जानुपर्ने हुन्छ। पासपोर्ट बनाउने प्रक्रियातिर गइसकेपछि पनि तपाईँले फेरि पनि सोच्नुपर्छ कि विदेशमा गइसकेपछि मैले कमाउने र बस्ने समय कति हो र कहिले फर्कने समय कति हो, फर्केपछि त्यो ल्याएको पैसा कहाँ लगानी गर्ने हो, के का लागि जान लागेको हुँ, त्यहाँ मैले गर्ने काम राम्रो छ कि छैन, त्यो कम्पनीले टर्म कन्डिसन अनुसारको हामीलाई तलबहरू दिन्छ दिँदैन, यावत विषयमा तपाईँले जानकारी लिनुपर्ने हुन्छ। हामी जहिले पनि कार्यक्रम प्रवासी आवाज तपाईँलाई मिठा मिठा गीत सुनाउने मात्रै गर्दैन, तपाईँलाई सचेत बनाउने पनि गर्छ। तपाईँलाई म फेरि पनि भन्दैछु, केही मेन पावरहरूले भर्खरै तपाईँले समाचारहरूमा देख्नुभयो होला, छापाहरूमा देख्नुभयो होला, रेडियोमा सुन्नुभयो होला, यसै गरी अनलाइन मिडियामा हेर्नुभयो होला। कतारको लागि भनेर एउटा छापिएको जुन विज्ञापन थियो जुन विज्ञापनमा धेरै धेरै स्यालेरी भनेर छापिएको थियो र ठूलो अन्तर्वार्ता भइरहेको ठाउँमा नेपाल प्रहरीले चाहिँ छापा मारेको थियो। तपाईँको साथमा यस्ता समाचारहरू धेरै छन्। यसै गरी भर्खरै मात्रै हिरो पुर्याइदिन्छु भनेर निकै महिला दिदीबहिनीहरूलाई अलपत्र पार्ने केही महिला एजेन्टहरू पनि पक्राउ परेको खबर तपाईँले सायद थाहा पाउनुभयो होला। अरूको समाचार सुन्दा जति सजिलो छ नि साथीहरू, आफ्नो समाचार बन्दा त्यति नै गाह्रो हुन्छ। त्यसैले सचेत बनाऊ, विदेश जान भन्दा पनि यो देशमै केही गरौँ भन्ने हामी सूचना दिन चाहन्छौँ, तपाईँसँग आग्रह गर्न चाहन्छौँ। प्रवासी आवाजको यो साँझको बसाइमा फेरि पनि यसलाई सङ्गीतमय बनाउने बेला भइसकेको छ। तपाईँ साथीहरूले पनि हामीलाई कमेन्ट बक्समा चाहिँ गीतहरू रोज्न सक्नुहुन्छ। आज भने हामी टेलिफोन नम्बर तपाईँलाई दिँदैनौँ र तपाईँलाई हामी मिठो मिठो गीत फेरि पनि सुनाउने बेला भएको छ। त्यो पछाडि भने तपाईँको कमेन्ट हेर्नेछु र तपाईँसँग कुराकानी गर्नेछु। अहिले भने यो मिठो गीत तपाईँ सम्पूर्ण सम्पूर्ण साथीहरू जसले मलाई ट्युन गर्दै हुनुहुन्छ, सम्पूर्ण सम्पूर्ण साथीहरूको निम्ति। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ र युवा अवस्थामा हेर्दै हुनुहुन्छ। नमस्ते।
परदेसी परदेसी जाना नहीं, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के, परदेसी मेरे यारा वादा निभाना, मुझे याद रखना कहीं भूल न जाना। परदेसी परदेसी जाना नहीं, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के, परदेसी मेरे यारा वादा निभाना, तुम याद रखना कहीं भूल न जाना। परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। मैंने तुमको चाहा, तुमसे प्यार किया, सब कुछ तुम पे यार अपना वार दिया। मैंने तुमको चाहा, तुमसे प्यार किया,
सरी, तपाईहरुलाई छोडेर म बाहिर गएँ, यसको लागि माफी गर्नुहोला। साथी, परदेशी परदेशी बोलको एउटा मिठो हिन्दी गीत तपाईँलाई मैले सुनाएँ। तपाईँ साथीहरू भर्खर माथि मसँग जोडिनु भएको छ भने तपाईँ 88.5 मेगाहर्जको साथमा हुनुहुन्छ। कार्यक्रम प्रवासी आवाजको यो सन्ध्याकालीन बसाइमा कुमार थापा तपाईँको साथमा छ र मेरो आवाजलाई तपाईँसम्म निरजजीले पुर्याउँदै हुनुहुन्छ। साथी, स्वदेशमै उद्यम गरौँ, परदेश नै जाने भए हातमा सिप र उचित जानकारी लिएर मात्रै जाउँ भनेर नारा लिएर लामो समयदेखि कार्यक्रम प्रवासी आवाज तपाईँका साथमा छ। तपाईँको अथाह माया मेरो साथमा छ र तपाईँ हामी सँगै सँगै हिँडिरहेका छौँ। अब भने प्रसङ्ग कोभिड-19 को निकाल्नलाई मन लागेको छ। तपाईँ साथीहरू विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। कोभिड-19 को यो प्रकोपमा तपाईँ पनि एकदमै पर्नुभएको छ। कर्मथलोलाई तपाईँले कसरी राख्नुभएको छ, आफूलाई होसियारीका साथमा काम गर्नुहोला। भर्खरै मात्रै धेरै समाचारहरू आए। मलेसियामा रहनुभएका धेरै साथीहरू सुतेकै ठाउँमा आफूलाई अस्वस्थ महसुस गर्नुहुन्छ, कतिले ज्यान पनि गुमाउनु भएको छ भने यसै गरी गर्मीको टाइममा रहनुभएका गल्फमा हुने साथीहरूले पनि आफ्नो स्वास्थ्यलाई विशेष विशेष ध्यान दिनुभएको हुँदैन, यसर्थ उहाँले ज्यान गुमाउनु भएको छ। तपाईँलाई भन्ने गर्छु म, अहिले भने केही कम भएको छ, नभए एक दिनमा 2000 भन्दा माथि नेपालीहरू रोजगारीको निमित्त देशभन्दा बाहिर जानुहुन्छ भने 5 भन्दा माथि लासहरू हामीले देशमा स्वीकारिरहेका छौँ, नचाहेर पनि स्वीकारिरहेका छौँ। यो डरलाग्दो अवस्था हामीले साँच्चै नै भोगिरहेका छौँ। यसको निमित्त हामी के गर्न सक्छौँ त? युवाले के गर्न सक्छ त? राज्यले कसरी अगाडि बढाउनु पर्छ त? नियम नीतिहरू कस्ता ल्याउनु पर्छ? हामी युवाहरूले बहस गर्ने बेला पक्कै पनि भएको छ। के यो देशमा रोजगारीको व्यवस्थापन गर्न सकिँदैन त? रोजगारीको व्यवस्थापन हामीले गर्न सक्छौँ त आफैले? यदि आफैले सक्दैनौँ भने राज्यलाई कहाँ गएर हामीले ढकढक्याउनु पर्ने हो? कसरी आवाज उठाउनु पर्ने हो त? फर्केर आयो आऊ भन्न त सजिलो छ, हामी पनि भन्छौँ, म पनि भन्छु तपाईँ आउनु, समयमै देशमा बसौँ, तर यहाँ आएपछि वातावरण छ कि छैन त काम गर्ने, यावत विषयमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यसै गरी हामीले ठगिने विषयमा त अघि पनि कुरा गऱ्यौँ, फेरि पनि म भन्न चाहन्छु, भर्खरै मात्रै हाम्रो र तपाईँको अधिकारको निम्ति, हाम्रो र तपाईँको लागि स्थापना गरिएको वैदेशिक रोजगार बोर्ड जुन छ, विभाग जुन छ, विभागका कर्मचारीले पनि घुस लिएको विदेश पठाउनको निम्ति साथीहरूसँग, नेपालीहरूसँग, गरिब युवाहरूसँग, बेरोजगार युवाहरूसँग घुस लिएको कुरा समाचारहरू अगाडि आएका छन्। हामी चनाखो बन्ने कि नबन्ने त? तपाईँ हामी चनाखो बनेनौँ भने हामी आफै नै फस्ने हौँ। अघि पनि मैले भने, हामी समाचार बन्नेछौँ एक दिन। हामी समाचार नबनाउँ, जहिले पनि हामी अग्र स्थानमा रहौँ। विदेशमा रहँदाखेरि पनि नेपाली भएर बाँचेका छौँ, हामी इमान्दार व्यक्ति भएर बसेका छौँ। हामीलाई आम्दानीको भन्दा पनि आफ्नो देशको विषयको पनि कुरा अगाडि लिएर आउँछौँ। हामीलाई गाह्रो लाग्छ, हामी गलत काम कहिले पनि गर्दैनौँ। गोर्खाली भएर बाँचेका छौँ। विदेशमा पनि जहाँ रहँदाखेरि पनि लामो अनुभवका साथमा तपाईँसँग भन्दैछु, तपाईँ फर्कँदै गर्दाखेरि कोभिड-19 को प्रकोप पछाडि देशमा तपाईँ फर्किँदा देशले कस्तो खालको व्यवहार गर्यो त? युवाहरूले कतिको तपाईँहरूसँग चाहिँ अट्याच हुनुभयो, आउनुभयो, यावत विषयमा पनि कुराकानी गर्छौँ। कार्यक्रम प्रवासी आवाजमा हुनुहुन्छ। यो साँझमा धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, धेरै साथीहरूले कमेन्ट बक्समा धेरै राम्रो कार्यक्रम पनि भन्दै हुनुहुन्छ। तपाईँलाई समय रह्यो भने तपाईँ साथीहरूको नाम अनियरमा पनि भन्नेछु। अहिले भने एउटा मिठो गीत गाउने सुनाउने बेला भइसकेको छ। आमा धेरै गाह्रो छ भन्ने एउटा गीत तपाईँलाई सुनाउने बेला भएको छ। हाम्रो प्राविधिक मित्रको रोजाइमा रहेको यो अत्यन्तै मिठो बुद्ध लामाको आवाजमा रहेको गीत अहिलेलाई भने तपाईँलाई सुनाउन चाहन्छु। फेरि पनि हामी रहनेछौँ। Stay tuned 88.5 megahertz.
मेरो कोसी पारी छोडिआएको धेरै हो।
आमा, सन्चै हुनुहुन्छ? मैले प्रभु ब्याङ्कमा पैसा हालिदिएको छु, निकाल्नु ल।
परदेशी नभन, परदेशी नभन, सक्यो लास्ट। परदेशी नभन, परदेशी नभन भने ल। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। बुद्ध लामाको मिठो आवाजमा रहेको मेरो पनि अत्यन्तै मनपर्ने गीत तपाईँ साथीहरूलाई यो सन्ध्याकालीन बसाइको तेस्रो कोसेली स्वरूप सुनाए। साथी, कार्यक्रम प्रबासी आवाजको कार्यक्रमको अन्ततिर पनि लगभग आइसकेका छौँ। तपाईँले यति साथ दिनुभयो। अब भने तपाईँबाट हामी छुटेर जाने, म छुटेर जाने बेला पनि भइसकेको छ। कार्यक्रमको अन्तमा तपाईँलाई एउटा मिठो गीत सुनाउने नै छु। त्योभन्दा अगाडि तपाईँसँग छुट्न मनै छैन, गुनासो पनि पोख्न चाहन्छु। तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एक हप्ताको लागि तपाईँबाट मैले बिदा हुने पनि बेला भएको छ। आधा घन्टाको समय साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद नदिरहन त म सक्दै सक्दिनँ। यसै गरिकन मेरो प्राविधिक मित्र निरजजीलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु, जसले मेरो आवाजलाई तपाईँसँग जोडिदिनु भयो र मलाई कनेक्ट गराइदिनु भयो। तपाईँसँग मेरो माया अनि मसँग तपाईँको माया जोडिदिनु भयो। उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले कार्यक्रम हाम्रो प्रबासी आवाज कस्तो लाग्छ सल्लाह र सुझाव राख्नुहोला। यसको लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 545 311 टेलिफोन गर्न सक्नुहुन्छ भने radiovirat@gmail.com तपाईँले मेल पनि गर्न सक्नुहुन्छ। उत्कृष्ट उत्कृष्ट कार्यक्रमहरू र सत्य समाचारको लागि तपाईँले रेडियो विराट 88.5 मेगाहर्जलाई सुन्न भने नछुटाउनुहोला। यसै गरिकन सदा जस्तै तपाईँ विदेशमा जहाँ रहे पनि नेपाली भएर रहनुहोला, नेपालीलाई मनमुटुमा सजाइराख्नुहोला। तपाईँले गर्नुभएको सानो कामले मेरो देशकै शिर झुक्न सक्छ, तपाईँले गर्नुभएको राम्रो कामले देशकै शिर उठ्न सक्छ। त्यसैले सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जहाँ रहे पनि नेपाली हुनुहोला। सदा जस्तै भन्न चाहन्छु, म मरे पनि मेरो देश भने बाँचिरहोस्। अहिले अन्तमा तपाईँलाई मिठो गीत परदेशी नभना बोलको मिठो गीत तपाईँलाई कोसेली छोड्दै आजको कार्यक्रम प्रवासी आवाजको यो मिठो बसाइबाट म तपाईँको आवाजको दुनियाँको साथी कुमार थापा पनि तपाईँबाट ओझल पर्न चाहन्छु। हवस् त तपाईँको परदेशको जीवन सुखमय बनोस्। नमस्कार। परदेशी नभना बोलको गीत पछाडि राख्दै तपाईँबाट बिदा हुने पनि बेला भएको छ। मैले धेरै साथीहरूले मलाई हेरिदिनु भयो, यसको लागि विशेष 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 धन्यवाद तपाईँ साथीहरूलाई। तपाईँ साथीहरूले मलाई माया गरिदिनु भएको छ। रेडियो विराटको स्टुडियोबाट तपाईँको साथमा म आज लाइभ आएँ र तपाईँले अनियरमा पनि सुनिदिनु भयो होला भन्ने मैले पनि आशा राखेको छु। मैले केही साथीहरूको नाम लिन चाहन्छु। विशाल कणेल सर भन्नुहुन्छ, गायत्रा, यसै गरिकन कृष्ण निरौला, शारदा गिरी, दुर्गा पाठक ले मलाई हेर्नु भएको छ, हजेन्द्र थापाले हेर्नु भएको छ, सुप्रिया खवास, हरि कटवाल, गायत्रा खड्का नमस्कार दाई भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै नमस्कार छ बहिनी। शान्ता थापा, रिता खनालजीलाई पनि विशेष धन्यवाद, नमस्ते भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। रमनाथ भण्डारीज्यूलाई पनि नमस्कार मेरो पनि, रमनाथजी। खगेन्द्र मगर नगर नमस्कार सर भन्नुभएको छ, खगेन्द्रजी धेरै धेरै नमस्कार। गौतम अनुपजीलाई पनि thank you, मलाई हेरिदिनु भयो। प्रकाश पाण्डेज्यूले नमस्कार सर भन्नुभयो, नमस्ते प्रकाशजी। राधिका पौडेललाई पनि विशेष धन्यवाद। सन्तोष चम्लागाईलाई धन्यवाद। ओम कार्कीलाई विशेष धन्यवाद। प्रकाश पाण्डे, त्यसै गरी कुमार सिटौलाज्यू, एलपी रिजालज्यू, रामप्रसाद ढुङ्गेलज्यूलाई धन्यवाद। युवा अवस्थामै फर्कनुपर्छ भन्नेमा सहमत छु है भन्नुभएको छ, धन्यवाद छ रामप्रसादजी। भीमकुमार लकान्द्रीज्यूलाई thank you. JC Dipendra दाहालजी, गोविन्द दाई नमस्कार भन्नुहुन्छ, ल नमस्कार है हजुर। भीमकुमार राम्रो सन्देश भन्नुहुन्छ भीमकुमार लकान्द्रीज्यू, धन्यवाद सर। यसै गरिकन हेर्नु भएको छ अन्जु भट्टराईले, यसै गरिकन सब्बु खड्का, दुर्गा नेम्बाङ, हरिश देउबा, रामरत्न गीता राम्रो छ भन्नुभएको छ रामरत्नजी, धन्यवाद। रामप्रसाद ढुङ्गेल मन छुने सान्दर्भिक गीत भन्नुभएको छ रामजी, धन्यवाद है। बहादुर खड्का सन्तले नमस्ते भन्नुभएको छ, नमस्ते। सागर कोइराला म नि उपस्थित भएँ है मलेसियादेखि भन्नुभएको छ, परदेशी जिन्दगी मलेसियाबाट तपाईँलाई विशेष धन्यवाद छ है। रामप्रसाद ढुङ्गेल लेख्नुहुन्छ, स्वदेश फर्किएर कर्म गर्न प्रेरित गर्ने सन्देशवाहक गीतहरू बजाउनु होला है कुमारजी भन्नुहुन्छ, धन्यवाद रामजी। बिना सुवेदीले हेर्दै हुनुहुन्छ मलाई, यसै गरिकन नमस्कार हेर्दैछु बेङ्गलोरबाट भन्नुहुन्छ हरिश देउबाजी। जीवन थापाले हेर्नु भएको छ, रिता बाहिङ राईले हेर्नु भएको छ। यसै गरी कुमार सानुज्यू उत्कृष्ट कार्यक्रम प्रोग्राम दाई भन्नुहुन्छ कुमारजी, thank you. Kumar Jina Budhathoki थापाले हेर्नु भएको छ, धन्यवाद। यसै गरी समीक्षा ढकालज्यू, भरत दाहाल, हरिश देउवा, विक्रम दुलाल, सुन्दर पाठक, शिवन छोराली मगर लगायत कृष्ण खड्का, प्राप्ति तम्सु गुरुङ, जिना बुढाथोकी गुड भन्नुहुन्छ, उत्तम अधिकारी, कुमार श्रेष्ठ, निर्मला ढकाल उप्रेती, प्रदीप थापा, उत्तम अधिकारी, निर्मला ढकाल, देवी बुढाथोकी लगायत हरिश देउवाजी दाई साउन्ड बस राख्नु पर्यो भन्नुहुन्छ। र कौशल कान्छोले ल सर शुभ सन्ध्या भन्नुभएको छ, उहाँ पनि मिडियाकर्मी हुनुहुन्छ कौशल कान्छाजी, धन्यवाद धेरै धेरै भन्दै आजको कार्यक्रम प्रवासी आवाजबाट म तपाईँको साथी कुमार थापा पनि यसै गरी बिदा हुन चाहन्छु। तपाईँका पलहरू शुभ बितुन्, कोरोना कहरबाट जोगिएर बस्नुहोला। नमस्ते।